प्रधानमन्त्री केपी शर्मा ओलीलाई डाक्टर बाबुराम भट्टराईको 19 बुँदे मागपत्र। बाबुरामसँग प्रधानमन्त्री ओलीको गुनासो, प्रचण्ड निकै उद्दण्ड भए। संक्रमणकालीन न्यायलाई टुङ्गोमा लगिन्छ, द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन दिइँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत, को को छन् भ्रमण टोलीमा? अमेरिकाको आलोचना गरेका ओलीले विदेश भ्रमणको सुरुवात अमेरिकाबाटै थाल्दै। निर्वाचन आयोगको निर्णय विरुद्ध नेसपा यादव समूह सर्वोच्च अदालतमा। राप्रपा र नेपाली काङ्ग्रेस बीपीका प्रतिनिधि मण्डलबीच भेटवार्ता, दह्रो राष्ट्रवादी शक्ति बनाउने बारे छलफल। एक्ला एक्लै चुनावमा लड्ने अडानमा टिक्लान् काङ्ग्रेस, एमाले र माओवादी। माओवादीले चाहेको दिनमै ओली सरकार ढल्छ, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं कोशी प्रदेशका सांसद जीवन आचार्यको दावी। अहिले देशमा विश्वासको वातावरण बनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। शशाङ्कलाई साथमा लिएर काङ्ग्रेसमा विरासत फर्काउने दाउमा शेखर परिवारको कति भर। विधान अनुसार नै 15औं महाधिवेशन गराउन काङ्ग्रेस सभापति देउवालाई दबाब। रेखा शर्मा सम्बन्धी बालेनको पोस्ट रिकभर, सरकारले डिलिट गराएको आरोप पुष्टि भएन। बालेनको कार्यशैलीप्रति काङ्ग्रेसले पनि उठायो प्रश्न। धनगढीमा गृहमन्त्री लेखकले भने सहमतिमै संविधान संशोधन हुन्छ, अपव्याख्या नगरौं। लोसपाले संविधान संशोधनमा अन्य दलसँग छलफल गर्न गठन गर्यो कार्यदल। किसानले दुधको भुक्तानी पाउने सरकारद्वारा दुग्ध विकास संस्थानलाई 60 करोड रुपियाँ ऋण स्वीकृत। तत्काल काम पूरा नभए कारवाही गर्ने कृषि मन्त्री रामनाथ अधिकारीको चेतावनी। गुणस्तरहीन काम गर्नेलाई सरकारले छाड्दैन, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। काठमाडौँ महानगरले शुक्रबारदेखि सुरु गर्यो एकल सेवा प्रणाली। शुक्रबार 3 लाख महिलाले गरे पशुपतिनाथको दर्शन। पशुपति मन्दिरको व्यवस्थापन राम्रो भयो, दर्शनार्थीले सहज रूपमा दर्शन गर्न पाए, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको दावी। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि मनाए तीज। निजी अस्पतालले पनि बीमाको सुविधा दिने व्यवस्था गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। मापदण्ड पूरा गरेन, जग्गा पुगेन, भवन पुगेन भनेर अस्पताल बन्द गर्न नहुनेमा जोड। पाठेघरको मुखको क्यान्सर जोखिम घटाउन 16 लाख बालबालिकालाई HPV खोप दिइँदै। निर्मला कुर्मीको पक्षमा न्याय माग्ने रुबी खान सहित 8 पक्राउ। एउटै नम्बर प्लेटका 5वटा मोटरसाइकल सहित 2 जना पक्राउ। टिकटकको सबै खाले प्रतिबन्ध हट्यो। राजनीति पढाउन नेपाल प्रहरी र त्रिभुवन विश्वविद्यालय बीच सम्झौता। नेपाललाई जर्मनीले 7 अर्ब 61 करोड अनुदान दिने। पानी उद्योगहरू घाटामा गएको उद्योगीहरूको गुनासो। सुरु भयो तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी। काठमाडौँ नक्साल स्थित टेस्लाको सोरुममा आगलागी, क्षतिको यकिन विवरण आउन बाँकी। अन्तर्राष्ट्रिय खबरमा केन्याको एक स्कुलमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु। खेल खबरमा नेपाल उद्योग वाणिज्य महासंघले पलेसालाई दियो 3 लाख, भनिन् राज्यले हेरेको भए गोल्ड मेडल ल्याउँथे। तेस्रो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्टसँग नेपाल 5 विकेटले पराजित। र आजको हेल्थ टिप्समा रहनेछ शरीरमा पानीको कमीले हुने डिहाइड्रेसनले स्वास्थ्यमा पार्न सक्ने जोखिमहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 22 गते शनिबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 7 तारिक। आज भदौ शुक्ल पक्षको चतुर्थी तिथि। आज गणेश चतुर्थी, निजामती सेवा दिवस र राष्ट्रिय धर्मसभा दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डाक्टर बाबुराम भट्टराईको 19 बुँदे मागपत्र सम्बन्धी प्रसङ्गबाट। नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याई द्वन्द्व पीडितहरूका माग पूरा गराउन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 बुँदे मागपत्र पेश गरेका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालयमा उनले विस्तृत शान्ति सम्झौता र नेपालको संविधानको मर्म र भावना अनुसार बृहत्तर राष्ट्रिय सहमतिका आधारमा शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याई द्वन्द्व पीडितहरूका माग पूरा गराउन अनुरोध गरेका हुन्। पार्टीले प्रतिष्ठित, सक्षम र सर्वस्वीकार्य व्यक्तिहरूको नेतृत्वमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग यथाशीघ्र गठन गर्न माग गरेको छ। यसैगरी दुवै आयोगमा सशस्त्र द्वन्द्वबाट पीडित परिवारको प्रतिनिधित्व गराउने व्यवस्था गर्न माग गरेको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा परिपूरणलाई अधिकारको रूपमा राखिए पनि कस्तो प्रकृतिको घटनामा पीडित भएका व्यक्तिहरूलाई के कति परिपूरण दिने भन्ने बारेमा स्पष्ट रूपमा पीडित मैत्री ढङ्गले किटान गरी आवश्यक नियमावली, कार्यविधि र निर्देशिका बनाउन पार्टीले जोड दिएको छ। बेपत्ता पारिएका नागरिकहरूको अवस्था बारेमा सत्य तथ्य पत्ता लगाई उनीहरूको यथार्थ विवरण तिनका परिवारलाई यथाशीघ्र जानकारी गराई उनीहरूको अवस्था सार्वजनिक गर्न र परिपूरणको अधिकार सुनिश्चित गर्दा सम्बन्धित पक्षको अवस्था र औचित्यका आधारमा जीविकोपार्जनका लागि के कुरा आवश्यक छ सो कुरालाई वस्तुगत रूपमा मध्यनजर गरी स्पष्ट ढङ्गले नियमावलीमा तोकिनुपर्नेमा समाजवादी पार्टीले जोड दिएको छ। यसैगरी शहीद परिवारहरू र द्वन्द्वका बेला घाइते, अपाङ्ग र अङ्गभङ्ग भएका व्यक्तिहरूलाई जुनसुकै तहको उपचारका लागि राज्यले औषधि उपचारको निशुल्क व्यवस्था गर्नुपर्ने माग पार्टीले राखेको छ। मागपत्रमा पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई र शहीद, बेपत्ता परिवार, घाइते, अपाङ्ग एवं द्वन्द्व प्रभावित परिवार व्यवस्थापन विभागका प्रमुख राजु नेपालीले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचि नदेखाएको आरोप लगाएका छन्। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले प्रचण्डको पछिल्लो क्रियाकलापले सँगसँगै बस्न पनि नसकिने अवस्था सिर्जना भएको बताएका हुन्। उहाँको शैली त थाहा थियो नै, तर पनि तीन तीन पटक प्रधानमन्त्री भएको व्यक्तिले मर्यादा नै नागेर संसदमा कुरा राख्नुभयो, ओलीको भनाई उद्धृत गर्दै नेसपाका नेता कृष्ण शर्माले भने उहाँको उद्दण्डताले संक्रमणकालीन न्याय सम्बन्धी काम पनि प्रभावित हुने जोखिम बढेको छ। नेता शर्माका अनुसार 1.5 घण्टा लामो संवादमा ओलीले आफू द्वन्द्वको पक्ष र विपक्ष दुवै नभएकोले निष्पक्ष भूमिका निर्वाह गर्ने बताए। म न पक्ष न विपक्ष, म त निष्पक्ष हुँ, ओलीले भने। म शान्ति प्रक्रिया टुङ्ग्याउन एकदमै सकारात्मक छु, तर म एक्लैले गरेर हुँदैन, खास गरी द्वन्द्वको एउटा पक्ष प्रचण्डजी तयार हुनु पर्यो। प्रधानमन्त्री ओलीले आफ्नो एकल प्रयासमा शान्ति प्रक्रियाको काम अगाडि बढ्न गाह्रो हुने बताए। म त 15 घण्टा खटौँला, काम गरौँला, तर अँध्यारो भइसक्छ, उनले भने। शान्ति प्रक्रिया टुङ्ग्याउन प्रचण्डले अरुचि देखाएको उनको आरोप थियो। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले ज्ञापन पत्र बुझाउँदै शान्ति सम्झौतापछि प्राप्त भएको दुर्लभ अवसरलाई सदुपयोग गरेर महत्त्वपूर्ण कामको जस लिने गरी काम गर्न सुझाव दिएको नेसपाका केन्द्रीय कार्यालय सचिव रोशन पोखरेलले जानकारी दिए। यो दुर्लभ अवसरलाई स्थायी शान्तिमा बदल्नुहोस्, आयोगहरूमा योग्य मानिसहरूलाई नियुक्ति दिनुहोस्, हामी तपाईँलाई सघाउन तयार छौँ, डाक्टर भट्टराईले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापित शान्ति प्रक्रियालाई दिगो बनाउँदै द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिनेतर्फ वर्तमान सरकार स्पष्ट रहेको बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा शुक्रबार नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको प्रतिनिधि मण्डलको 19 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपाली जनतालाई जातीय आधारमा विभाजित गरेर र सामाजिक रूपमा घृणा द्वेष फैलाएर राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास सफल नहुने स्पष्ट पारेका छन्। जनताले उहिले फाल्नुपर्ने राजतन्त्र आफ्नो रगतसँग साटेर बल्ल फालेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। यो व्यवस्थालाई सबल तुल्याएर जनताको विकास, समृद्धि र स्थायित्वको चाहना पूरा गर्नु छ। त्यसकारण अहिले कुनै अराजकताले ठाउँ पाउने वा सत्ता समीकरणमा यताउति हुने सम्भावना छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले भने, कम्तीमा म प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश वा श्रीलङ्कामा भएका जस्ता घटना हुने स्थिति हुँदैनन्। मेरो अबको 22 महिने कार्यकालभित्र संक्रमणकालीन न्यायलाई टुङ्गोमा लाने गरी काम गरिन्छ। प्रधानमन्त्री ओलीले आफू पहिलेदेखि नै इमान्दार रूपमा शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा लाग्न लागि परेको र अहिले पनि थप पहल गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक पारित गर्दा पीडितलाई केन्द्रमा राखेर राजनीतिक सहमतिमा जुटेको बताए। आफू सशस्त्र द्वन्द्वकालमा सत्तापक्ष वा विद्रोही पक्षमा नरहेकाले निष्पक्ष भएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा लाने अठोटमा रहेको स्पष्ट गर्दै प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिना आशंका यस प्रक्रियामा साथ दिनुपर्ने भनाइराखे। अध्यक्ष दाहालले हालै प्रतिनिधि सभामा असंसदीय, असभ्य र लाञ्छनायुक्त अभिव्यक्ति दिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफ्नो ध्यान भने जसरी पनि पीडितलाई न्याय दिने र मुलुकमा समृद्धि ल्याउनेमा रहेको बताए। संयोजक डाक्टर भट्टराईले दुई ठूला दलको सरकार बनेकाले संक्रमणकालीन न्याय टुङ्गोमा लाने अवसर भएकाले यसमा आफूहरूको साथ रहने अवगत गराए। सो अवसरमा उक्त पार्टीले ती विधेयकहरू पारित भएकोमा स्वागत गर्दै आगामी प्रक्रियामा बृहत सहमतिका साथ सत्यको अन्वेषण गर्न आग्रह गरेको छ। सो पार्टीले आयोगहरू गठन गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य व्यक्तिलाई छनौट गर्न, आयोगमा पीडितको प्रतिनिधि राख्न र परिपूरणका विधि र मापदण्डबारे स्पष्ट हुनुपर्ने लगायतका माग राखेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुने भएको छ। चौथो पटक गत असार 30 मा प्रधानमन्त्री नियुक्त भएका ओली त्यसको 2 महिनापछि अमेरिका जान लागेका हुन्। आफ्नै सरकार ढालेर काङ्ग्रेससँगको गठबन्धनबाट प्रधानमन्त्री ओली यही असोज 5 गते अमेरिका प्रस्थान गर्ने ओलीको सचिवालयले जनाएको छ। उनी असोज 15 गते स्वदेश फर्कने कार्यतालिका छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने ओलीको भ्रमणलाई बिहिबार साँझ बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको छ। न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा भाग लिन जाने प्रधानमन्त्री ओली नेतृत्वको नेपाली टोलीलाई स्वीकृति दिएको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। ओली राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28 सम्म हुने महासभालाई सम्बोधन गर्नेछन्। त्यस्तै समिट अफ the future 22 देखि 23 सेप्टेम्बरमा हुने तय भएको छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा र समिट अफ the फ्युचरलाई नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु देउबा राणा, प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत हुनेछन्। ओलीले प्रधानमन्त्रीका रूपमा 2075 असोजमा पनि राष्ट्रसङ्घ महासभालाई सम्बोधन गरेका थिए।
संसारभर नै उनीहरू अमेरिका र भारतको बोलबाला छ। नेपालमा पनि चलखेल गर्ने र अराजकता मचाउने प्रयास भइरहेको छ। उनीहरूको तरिका पहिला नेतृत्वलाई खुइल्याउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण नै गर्ने हो। त्यस अन्तर्गत नेपालमा वितण्डा मचाउने पक्षमा छन्। भदौ 13 गते ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बसेको एमाले सचिवालय बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले राखेको धारणा हो यो। प्रधानमन्त्रीमा नियुक्त भएपछि अध्यक्ष ओली लगातार अमेरिका र भारतप्रति आक्रामक देखिएका छन्। यसरी आफ्नै पार्टी बैठकमा भारत र अमेरिकाप्रति आक्रामक देखिएका प्रधानमन्त्री ओली असोज 5 गते 11 दिनका लागि अमेरिका जाँदैछन्। हालै अमेरिकाप्रति कडा टिप्पणी गरेका ओलीको अमेरिका भ्रमण कस्तो होला भन्ने बारे विभिन्न टिप्पणी भइरहेको छ। विदेश मामिलाका जानकार समेत रहेका एमाले नेता राजन भट्टराई भन्छन्, पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टीमा बोल्दै नबोलेको कुरालाई गलत प्रचार भएको छ। त्यो कुराको खण्डन उहाँको पार्टीको पोलिट ब्युरो बैठकमा गरिसक्नु भएको छ। उहाँले आफूले बोल्दै नबोलेको विषयलाई मिडियाले गलत प्रचार गरेको कुरा बैठकमा राखेका थिए। तर भट्टराईले भने जस्तो प्रधानमन्त्री ओलीले खण्डन गरेको कुरा बाहिर आएको छैन। त्यसअघि पनि राप्रपा नेपालका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री कमल थापाद्वारा लिखित नाकाबन्दी र बहुराजनीति पुस्तक भदौ 10 गते विमोचन गर्दै प्रधानमन्त्री ओली भारतप्रति आक्रामक देखिएका थिए। उनले भनेका थिए, एपीजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्दै सीमा विवाद लगायतका विषयमा थप संवाद गरी समाधान गर्न सकिन्छ। प्रतिवेदन नबुझ्ने कुनै कारण नै छैन। त्यसको 3 दिनपछि पार्टीको सचिवालय बैठकमा अमेरिका र भारत दुवै शक्ति राष्ट्रमाथि उनले खरो टिप्पणी गरेका थिए। यद्यपि परराष्ट्र मन्त्रालयका अधिकारीहरूले प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण अमेरिकी सरकारको निमन्त्रणामा नभएर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन केन्द्रित रहेको जनाएका छन्। भदौ 25 गतेदेखि असोज 12 गतेसम्म संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकामा आयोजना हुँदैछ। त्यसमा भाग लिन प्रधानमन्त्री ओली अमेरिका जाने भएका छन्। भदौ 20 गते बसेको मन्त्री परिषदको बैठकले ओलीको अमेरिका भ्रमणलाई स्वीकृत गरिसकेको छ। प्रधानमन्त्री ओलीको भ्रमण दलमा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल लगायत रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली असोज 15 गते स्वदेश फर्कने कार्यक्रम छ। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने मान्यतालाई प्रधानमन्त्री ओलीले यसपटक भङ्ग गरेका छन्। त्यसो त ओली संयुक्त राष्ट्रसङ्घ 73औं महासभामा भाग लिन 2075 असोज 6 गते अमेरिका प्रस्थान गरेका थिए। त्यति बेला अमेरिका जानुअघि उनले भारत भ्रमण गर्न भ्याइसकेका थिए। 2074 फागुन 3 गते दोस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले चैत्र 23 गते भारत भ्रमणमा गएका थिए। तर यो पटक भ्रमणको निम्तो पाए पनि प्रधानमन्त्री ओलीले भारत भ्रमण जान रुचि देखाएका छैनन्। दोस्रो कार्यकालका लागि प्रधानमन्त्री भएकै बेला उनले दुई पटक भारत भ्रमण गरेका थिए। एमालेका नेता भट्टराईले प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण औपचारिक नरहेको बताए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जान लागेकाले यसलाई औपचारिक भ्रमण भन्न नमिल्ने उनको भनाइ छ। राष्ट्रसङ्घको महासभा बैठक हरेक वर्ष निश्चित हुन्छ, त्यसमा हरेक देशका प्रमुख तथा अन्य शीर्ष प्रतिनिधि जानै पर्ने हुन्छ। भट्टराईले भने, नेपालबाट हरेक बैठकमा प्रतिनिधित्व हुँदै आएको छ। प्रधानमन्त्री ओलीको औपचारिक भ्रमण कुन देशबाट सुरु हुन्छ भन्ने कुरा सरकारमा भर पर्ने उनले बताए। अहिले म सरकारको आधिकारिक व्यक्ति होइन, सरकारले त्यसको तयारी गर्दै होला उनले भने। कुनै देशबाट निम्तो आउँदैमा गइहाल्नुपर्छ भन्ने नरहने भट्टराईले प्रश्न पारे। त्यसको आन्तरिक तयारी हुन्छ, कुनै समय निश्चित हुन्छ अनि मात्र जाने कुरा आउँछ उनले भने। विदेश मामिलाका जानकार रहेका एमालेका अर्का नेता विष्णु रिजालले प्रधानमन्त्री भइसकेपछि पहिलो विदेश भ्रमण फलानो देशबाट हुनुपर्छ भन्ने कुनै मान्यता नरहेको बताए। प्रधानमन्त्रीमा नियुक्त भएपछि भारत भ्रमणमा गएर मात्र वैधता पाउँछ भन्ने पनि छैन उनले भने। त्यसैले प्रधानमन्त्रीहरूले आफ्नो अनुकूल विदेश भ्रमणको तालिका बनाउने गरेको पाइन्छ। रिजालका अनुसार माधव कुमार नेपाल, प्रचण्ड, सुशील कोइराला, झलनाथ खनालले पनि भारत बाहेकका देशबाट पहिलो विदेश भ्रमण थालेको इतिहास छ। यसपटक प्रधानमन्त्री ओलीले अमेरिकाबाट विदेश भ्रमण थालेको उनको भनाइ छ। राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा पनि विभिन्न उच्चस्तरीय भेटघाट र विभिन्न ठाउँको भ्रमण हुन सक्ने सम्भावना रहेको रिजालले बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूह पार्टी विवाद सम्बन्धी निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत गएको छ। नेसपा यादव समूहका महासचिव रमेश प्रसाद यादवले शुक्रबार आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। अदालतले यादवको रिट निवेदन दर्ता गर्दै आइतबार सुनवाईका लागि बोलाएको छ। गएको चैत्र 5 गते अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एकलौटी ढङ्गले केन्द्रीय समिति भङ्ग गरी आयोजक स्मृति बनाएको, पदाधिकारीले जिम्मेवारीबाट हटाएको, नेताहरूको सही कृत्य गरी अद्यावधिकका लागि निर्वाचन आयोगमा दर्ता गरेको जस्ता आरोप लगाएर महासचिव यादवले असार 13 गते आयोगमा उजुरी दिएका थिए। उजुरीमाथि छानबिन गरी आयोगले भदौ 16 गते राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 बमोजिमको विवाद नदेखिएको हुँदा विवाद निरूपणको कार्यविधिभित्र प्रवेश गरिराख्नु नपर्ने बेहोराको जानकारी निवेदकलाई दियो। सोही निर्णयमा चित्त नबुझाएर आफू न्यायका लागि अदालत गएको महासचिव यादवले जानकारी दिए। अध्यक्ष बाबुरामजीले अर्का अध्यक्ष महेन्द्रजी र महासचिवसँग कुनै सल्लाह नगरी विधान विपरीत केन्द्रीय समिति भङ्ग गरेर आफू खुसी केन्द्रीय सदस्य अद्यावधिक गर्नुभएको थियो। उनले भने, उहाँ अर्थात् बाबुरामको एकलौटी निर्णय विरुद्ध हामीले असार 13 गते निर्वाचन आयोगमा उजुरी दिएका थियौँ, तर आयोगले यस विषयमा केही गर्न नपर्ने जानकारी दियो। आयोगको सो फैसला विरुद्ध अदालत गएका छौँ। चैत्र 3 गते अध्यक्ष बाबुरामलाई बाइपास गरी यादव समूहले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने घोषणा गरेपछि नेसपाले केन्द्रीय समिति भङ्ग गरी महाधिवेशन आयोजक समिति घोषणा गरेको थियो। यादव समूहका नेताहरूलाई पदमुक्त गरी अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली काङ्ग्रेस बीपीका अध्यक्ष सुशीलमान शेरचन नेतृत्वको प्रतिनिधिमण्डलबीच भेटवार्ता भएको छ। राप्रपा संसदीय दलको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनैतिक परिस्थितिका विविध विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए। देशको दीर्घकालीन हित, दिगो शान्ति र स्थिरताका लागि राजसंस्थाको अपरिहार्यता बारेमा बृहत कुराकानी भएको उनको भनाइ छ। उनले भने, विचार मिल्नेहरू एक ठाउँमा उभिएर दह्रो राष्ट्रवादी शक्ति बनाउनु पर्ने विषयमा घनीभूत छलफल भएको छ। देशको दीर्घकालीन हित, दिगो शान्ति र स्थिरताका लागि राजसंस्थाको अपरिहार्यताका बारेमा पनि छलफल भएको छ। प्रतिनिधिमण्डलमा नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेल, हेमन्त मल्ल, नेताहरू पूर्व मन्त्री झलकनाथ वाग्ले, जगन्नाथ घिमिरे, टिकेन्द्र कार्की लगायत थिए। राप्रपाबाट प्रवक्ता गोपाल दाहाल सहभागी भएका थिए।
2079मा भएको आवधिक निर्वाचनमा गठबन्धन गरेर निर्वाचन लडेका प्रमुख राजनीतिक दलहरू अब हुने 2084को निर्वाचनमा भने एक्ला एक्लै चुनाव लड्ने र बहुमत ल्याउने घोषणा गरिरहेका छन्। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले आफ्ना पार्टी कमिटी बैठकमा 2084को निर्वाचन एक्लै लड्ने बताउँदै सोही अनुसार तयारी गर्न पार्टी कमिटी र नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। तर यी दलहरूले अहिले लिएको निर्णय र अडान चुनावसम्म टिक्ला या नटिक्ला भन्नमा संशय कायमै छ। किनभने जस्ता विचार बोकेका दलहरूसँग पनि गठबन्धन गरेर जति सक्दो ठूलो दल बन्ने र त्यसकै आडमा सत्ताको वरिपरि घुम्ने प्रवृत्ति कायमै रहेकाले दलहरूले अहिले भन्दैमा पत्याइहाल्ने अवस्था नरहेको वाम विश्लेषक श्याम श्रेष्ठको विश्लेषण छ। अहिले प्रमुख दलका नेताहरूले आगामी निर्वाचनमा एक्लै लड्ने भनेर भने पनि चुनावमा पुग्दा त्यो अडान कायमै राख्लान् भन्ने सकिँदैन, श्रेष्ठले भने। अहिले कार्यकर्ताहरूलाई उत्साहित गर्दै परिचालन गर्न एक्लै लड्ने र बहुमत हासिल गर्ने भन्ने गरे पनि विगतका अनुभवहरूले अहिले नै अब एक्ला एक्लै लडिहाल्छन् र अडानमा रहन्छन् भनेर विश्वास गर्ने आधार छैन। विश्लेषक श्रेष्ठले दलहरूले एक्ला एक्लै चुनाव लड्न खोज्नुलाई भने सकारात्मक रूपमा लिनुपर्ने बताए। त्यसरी एक्ला एक्लै लड्ने प्रयास गर्नुलाई सकारात्मक रूपमै लिनुपर्छ। यदि भनेअनुसार गर्यो भने जनतामा उनीहरूको आफ्नो वास्तविक साइज पनि थाहा हुन्थ्यो, श्रेष्ठले भने। त्यो नेपाली जनताको हितमा पनि हुन्थ्यो। श्रेष्ठले चुनावका मुखमा दलहरूले गणित हेरेर चुनावी रणनीति बनाउने गरेको बताए। गणित हेरेर र विश्लेषण गरेर पाइला चाल्छन्। जित्ने अवस्था देखे भने एक्लै पनि लड्छन्, हार्ने अवस्था देखे भने मोर्चा बनाउँछन्। केही दिन पहिला सकिएको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने वा गठबन्धन गर्ने भन्नेमा निकै लामो बहस नै भयो। तर महामन्त्री गगन थापाको प्रतिवेदनमा एक्लै चुनाव लड्ने विषय प्रस्ताव गरिए पनि त्यसमा मध्यमार्गी शब्द राखेर उक्त विषयलाई थाती राखियो। बरु काङ्ग्रेसले पार्टीलाई बलियो बनाई एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय गरेर मध्यमार्गी बाटो अपनायो। त्यसो त नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत गठबन्धन गर्ने नगर्ने विषय रणनीतिक भएको बताउँछन्। 2084को निर्वाचन अघि परिस्थिति हेरेर गठबन्धन गर्ने नगर्ने विषयमा निर्णय हुने महतको भनाइ छ। काङ्ग्रेसले एकल बहुमत ल्याएर पहिलो दल बनाउँछौ भन्नुलाई गठबन्धन हुँदैन र गर्दैन भनेर प्रचार नगर्न महतको अनुरोध छ। कुनै पनि दलको एकल बहुमत ल्याउने उद्देश्य हुनुपर्छ, यसमा गठबन्धन गर्ने नगर्ने अहिलेको बहस होइन। मूल विषय एक्लै चुनाव जित्न सक्ने परिस्थिति बनाउने हो। महतले भने गठबन्धन विशुद्ध राजनीतिक रणनीतिक विषय हो। निर्वाचन अगाडि त्यस बेलाको राजनीतिक परिस्थितिको विश्लेषणको आधारमा गठबन्धन गर्ने नगर्ने, गरे कुन दलसँग कसरी गर्ने भन्ने विषयमा छलफल हुने महतको भनाइ छ। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमाले त मिसन 84 अभियान नै चलाएर आगामी निर्वाचनमा एक्लै निर्वाचन लडेर बहुमत ल्याउने घोषणा नै गरिसकेको छ। बुधबार सम्पन्न एमाले पोलिट ब्युरो बैठकले आगामी निर्वाचनमा एमाले कसैसँग पनि गठबन्धन नगर्ने भन्दै एक्लै अबको निर्वाचनमा आफ्नै तागतमा लड्ने र बहुमत ल्याउने निर्णय गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अब एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधार बोकेर जनतामा जाने र कसैको बैशाखी नटेकी चुनाव लड्ने भन्दै सोही अनुसार तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। काङ्ग्रेस र एमाले मात्र होइन, अहिलेको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले पनि आगामी निर्वाचन एक्लै लड्ने निर्णय नै गरिसकेको छ। उक्त निर्णयअनुसार सो पार्टीले अहिले प्रदेश स्तरीय बैठकमा नेता कार्यकर्ताहरूलाई सोही अनुसारको तयारी गर्न निर्देशन दिइरहेको छ। गत साउन 15 गते बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले आगामी 2084 को चुनाव एक्लै लड्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं कोशी प्रदेशका सांसद जीवन आचार्यले काङ्ग्रेस एमाले सत्ताका लागि गठबन्धन गरे पनि माओवादीले जनतासँग गठबन्धन गर्ने बताएका छन्। अखिल क्रान्तिकारी सुनसरीको 14औं जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा आचार्यले माओवादीले जनतालाई साथमा लिएर अघि बढ्ने बताएका हुन्। देश भ्रष्टाचारले दलदल बनाइएको अवस्थामा प्रचण्डको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियान चलाउँदा भ्रष्टाचारी एकै ठाउँमा आएर सरकार ढाल्ने काम भयो उनको जिकिर थियो। माओवादी र प्रचण्डले चाहने हो भने ओली सरकार चाहेको दिनमै ढल्ने उनको दावी छ। तर अहिले माओवादीलाई सरकार नचाहिएको आचार्यको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आर्थिक, सामाजिक र राजनैतिक रूपमा विश्वसनीय वातावरण सिर्जना भएको बताएका छन्। शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनीको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले दुई ठूला राजनैतिक दलहरूको सरकार रहेको भन्दै नागरिकहरूले पनि विश्वासका साथ लिइरहेको बताए। उनले अहिलेको सरकारलाई आर्थिक हिसाबले मुलुकलाई अघि बढाउनु पर्ने जिम्मेवारी रहेको बताए। वर्तमान सरकार स्थायी सरकार भएकाले ढुक्क भएर लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गरे। धेरै कम्पनीहरूलाई एकै ठाउँ राखेर मुलुकको आवश्यकता अनुसार मेला सञ्चालन भएको भन्दै यस्ता मेलाले आर्थिक गतिविधि चलायमान बनाउने विश्वास व्यक्त गरे। उनले मुलुकको लक्ष्य आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपत बढाउने रहेको बताए। उनले सरकारको सोही लक्ष्य अनुसार नै निजी क्षेत्रले साथ दिनुपर्ने बताए। उनले भने यति धेरै कम्पनीहरूलाई एकै ठाउँमा राखेर आज मुलुकको आवश्यकताका लागि जे प्रयास गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। अहिले मुलुकको आवश्यकता हामी 28,500 500 मेगावाट 10 वर्षमा विद्युत उत्पादन गर्ने, 20,000 बिक्री गर्ने, आन्तरिक खपत बढाउने जुन प्रयत्नमा लागेका छौँ, अहिले दुई ठूला दलहरू समेतको सरकार निर्माण भएको छ। यो स्थायी सरकार हो। आर्थिक हिसाबले मुलुकलाई अघि बढाउनु पर्ने अवस्था छ। सामाजिक राजनैतिक हिसाबले विश्वसनीय वातावरण सिर्जना भइसकेको छ। यस्ता मेलाले विद्युतको आन्तरिक खपत बढाउने र घरयासी कामका लागि पनि समय बचत हुने विश्वास व्यक्त गरे। सरकारले विभिन्न नीति नियमहरूको परिमार्जन र संशोधन गरिरहेको उल्लेख गर्दै आगामी दिनमा झनै सहज र सरल हुने प्रतिबद्धता जनाएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गत फागुनमा भएको महासमिति बैठकमै 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने दबावसहितको प्रस्ताव अघि सारेका थिए। तर आइतबार टुङ्गिएको केन्द्रीय समितिको बैठकले कार्यतालिका तोक्ने इतर पक्षको प्रयास असफल भयो। सभापति शेरबहादुर देउवाले तोकिएको समयमा महाधिवेशन गर्ने निर्णय गराए। इतर पक्षको मागेझैँ मिति तोकेनन्। देउवाले अघिल्लो कार्यकाल झैँ महाधिवेशन विधान अनुसार नगरेर लम्ब्याउन सक्ने आशंका इतर पक्षको छ। 14औं महाधिवेशनमा देउवासँग पराजित भएका शेखर कोइरालाले आगामी महाधिवेशनको तयारी थालिसकेका छन्। देउबा सामु शेखरले भनेका थिए, कांग्रेसको 15औं महाधिवेशन लम्बाउने कुनै प्रपञ्च नगरौं। पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाऊ। 14औं महाधिवेशनदेखि थातिरहेका क्रियाशील सदस्यता लगायतका समस्या तत्काल समाधान गरी 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने सुनिश्चित गर्नुपर्छ। पछिल्लो समय देउबासँग मिलेको आरोपलाई खण्डन गर्दै आफू निकटका नेताहरूले महाधिवेशनको तयारी गर्नका लागि भनिसकेका छन्। हालै मात्रै केन्द्रीय समिति बैठक चलिरहेको बेलामा 22 महिनापछि कोइरालाले आफू निकटका नेताहरूसँग बेग्लै छलफल गरेका थिए। शेखरले 15औं महाधिवेशनबाट कोइराला परिवारको गुमेको विरासत फर्काउने दाउमा छन्। त्यही रणनीति अनुसार आफ्नो परिवारभित्रको साथ खोजिरहेका छन्। त्यसो त 14औं महाधिवेशनमा तीनतिर भएका शेखर, सुजाता र शशाङ्क गत असोजमा बीपी साहित्य महोत्सवमा परिवारले बुझेका बीपी छलफलमा एकै ठाउँमा उभिएका थिए। उनीहरूको सन्देश थियो, 15औं महाधिवेशनमा एक हुन्छौँ। 14औं महाधिवेशनमा शशाङ्क र सुजाताले साथ दिएको भए जित्ने निष्कर्षसहित शेखर अहिलेदेखि नै छलफलमा छन्। त्यसबेला दाजु शेखर सभापतिमा उठे पनि शशाङ्क केन्द्रीय सदस्य मात्रै उठेर कतै खुलेनन्। सुजाता प्रकाशमान सिंहको टिमबाट उपसभापतिमा उठेकी थिइन्, तर प्रकाशमानले निर्णायक समयमा देउवालाई सघाए। भलै शशाङ्कले देउवालाई नै सघाएको बताइन्छ। शेखर र सुजाता एउटै मञ्चमा भएको बेला त्यसबेला शशाङ्कले गत असोजमै भनेका थिए, हामी एक छौँ, एक भएर जाने कुरा शेखर दा र सुजाताले पनि भन्नु पर्यो। हामी तिनैजना एकै ठाउँमा बस्ने हो, एउटा परिवारको सदस्य मिलाउन सक्दैनौँ भने देश र पार्टी मिलाउने कसरी? तर अहिले शेखर र सुजाता एक ठाउँमा आइसकेका छन्। कोइराला परिवार एकजुट भए गुमेको विरासत फर्काउन सक्ने लक्ष्यका साथ पहल भइरहेको शेखर निकट एक नेताले बताए। ती नेताले भने, महाधिवेशनको समय आउन त अझै बाँकी छ, तर अहिले शेखर दाई र सुजाता दिदी एकै ठाउँमा भइसक्नु भएको छ। अब शशाङ्क दाईसँग पनि कुराकानी भइरहेका छन्। यद्यपि शशाङ्क भने 14औं महाधिवेशनमा आफूले अप्रत्यक्ष रूपमा सघाएको गुण देउवाले तिरेर आफूलाई उत्तराधिकारी बनाउन सक्नेमा आशावादी छन्। देउबा आफू नेतृत्वबाट हटे पनि श्रीमती आर्जु राणालाई पार्टी नेतृत्वमा पुर्याउन चाहन्छन्। त्यही अनुसारको 15औं महाधिवेशनबाट ल्याउने प्रयासमा छन्। देउवाले अहिले आर्जुलाई परराष्ट्र मन्त्री बनाएका छन्। त्यही अनुसार देउवाले उत्तराधिकारीको खोजी गरिरहेका छन्। महाधिवेशनको समय आउन अझै बाँकी रहेकाले अहिलेसम्म देउवाले कसैलाई वचन दिइ नसकेको बताइन्छ। तर शेखर भने सुशील कोइरालाको निधनपछि 2072मा देउवाले तोडेको कोइरालाको विरासत फेरि फर्काउने दौडमा छन्। पार्टीको विधानअनुसार अब देउबा पार्टी सभापति हुन पाउँदैनन्। त्यसैले उनले पार्टी नेतृत्व हस्तान्तरणका लागि उपयुक्त पात्र खोजिरहेका छन्। देउबाको पक्षमा करिब 2/3 केन्द्रीय सदस्य भएकाले देउबाले अघि सारेको व्यक्ति नै 15औं महाधिवेशनबाट नयाँ नेतृत्वमा आउने पक्का छ। देउबाले नियमित विधानअनुसार महाधिवेशन नगराए 82 मङ्सिरमा हुन्छ। एमालेसँग भएको सहमति अनुसार 83 असार दोस्रो सातासम्म प्रधानमन्त्री हुने निश्चित छ। त्यसैले देउबाले आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गर्नका लागि 2083सम्म धकेल्न सक्छन्। यो अवस्थामा देउबाले आफू अनुकूल टिम बनाउनका लागि शशाङ्क जस्तै पूर्णबहादुर खड्का, कृष्ण सिटौला, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह लगायतका नेताहरू आकांक्षी छन्। इतर पक्षबाट शेखर मात्रै नभई महामन्त्री थापाले पनि तीव्र तयारी गरिरहेका छन्। तर आगामी महाधिवेशनमा नेतृत्व लिन इतर पक्ष एकजुट भएर अघि बढ्ने एक नेताले बताएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टाइमलाइनबाट गायब भएको एउटा फेसबुक पोस्ट 4 दिनमा रिकभर भएको छ। बालेनको सचिवालयले फेसबुकसँग समन्वय गरेर पोस्ट रिकभर गर्न सफल भएको हो। एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बाल श्रम दुरुपयोगको आरोप लगाउँदै बालेनले भदौ 16 गते एक स्ट्याटस लेखेका थिए। त्यसमा उनले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। शर्माको तस्बिरसहित उनले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो। एमालेका कार्यकर्ता तथा समर्थकले बालेनले झुटो आरोप लगाएको भन्दै आक्रोशित बनेका थिए। उनीहरूले व्यापक रूपमा रिपोर्ट गरेपछि फेसबुकले कम्युनिटी गाइडलाइन्स उल्लङ्घन भएको सूचना पठाएर पोस्ट हटाइदिएको थियो। एमाले कार्यकर्ताले भने बालेन स्वयंले आफ्नो पोस्ट डिलिट गर्न बाध्य भएको दावी गर्दै आएका छन्। बालेनले भने सरकारले आफ्नो पोस्ट डिलिट गराएको भन्दै अर्को स्ट्याटस लेखेका थिए, तर सरकारका कारण फेसबुक पोस्ट डिलिट नभएको समेत पुष्टि भएको छ। फेसबुकले पछिल्लो समयमा मूलधारका सञ्चार माध्यमका कतिपय समाचारलाई समेत फेसबुक पेजबाट कम्युनिटी गाइडलाइन्स भएको भन्दै रिमुभ गर्ने गरेको छ। कम्युनिटी गाइडलाइन्स उल्लङ्घन भएको भन्दै रिमुभ गर्ने गरेको छ। बालेनको सचिवालयले पोस्ट खुलाउनका लागि फेसबुकमा पत्राचार गरेका थियो। बालेनको सचिवालयले पोस्ट खुलाउनका लागि फेसबुकमा पत्राचार गरेको थियो। अन्तत फेसबुकले शुक्रबार पोस्ट फेरि सो गरेको छ। फेसबुकले माफी समेत मागेको छ। बालेनलाई पठाएको फेसबुकको नोटिसमा भनिएको छ, हामीले यसलाई गलत रूपमा लिएकोमा दुखी छौँ। हामीले तपाईँको पोस्ट फेरि पुनरावलोकन गर्यौँ र हाम्रो सामुदायिक मापदण्ड अनुरूप नै भएको पायौँ। तपाईँले पुनरावलोकनका लागि अनुरोध गर्न समय निकाल्नु भएकोमा आभारी छौँ। तपाईँको प्रतिक्रियाले हामीलाई राम्रो गर्न सहयोग मिल्नेछ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिले पनि प्रश्न उठाएको छ। शुक्रबार काङ्ग्रेसको महानगर समितिको बैठकपछि नगर सभापति नीलकाजी शाक्य र महानगरको मेयर उम्मेद्वार नेत्री सिर्जना सिंहले संयुक्त विज्ञप्ति जारी गर्दै बालेनको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। काठमाडौँ महानगरमा पर्ने नदी किनारमा 20 मिटर छान्नुपर्ने मापदण्डका विषयमा मेयर शाहले महानगरवासीको हितमा काम नगरेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगर क्षेत्रभित्रका नदी नालाको किनारमा पशुपतिनाथ, गुह्येश्वरी, टेकु, पचलीघाट, शोभा भगवती लगायतका शक्तिपीठहरू, घाट, मन्दिरहरू र परापूर्वकालदेखि बसोबास हुँदै आएका पुराना बस्तीहरू पर्दछन्। विज्ञप्तिमा भनिएको छ, यस निर्णयले स्थानीय बासिन्दाहरूको पुराना बस्ती, वासस्थान र धार्मिक सांस्कृतिक सम्पदाको अस्तित्व जोखिममा पर्ने तथा कालान्तरमा लोप हुनेसम्मको अवस्था सिर्जना भएको नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिले महसुस गरेको छ। काठमाडौँ महानगर प्रमुखको नेतृत्वमा गरेका कामहरूले नागरिकको हित र आवश्यकतालाई प्राथमिकता नदिएको ठहर गर्दै महानगरवासीको हकहितको संरक्षणका लागि यस विषयमा सम्बोधन गर्दै समस्या निराकरणका लागि राज्यका तिनै तह तिनै अङ्गमा ज्ञापन पत्रसहित अनुरोध गर्ने काठमाडौँ महानगर समितिले आग्रह गरेको छ। बागमती, विष्णुमती, धोबी खोला, मनोहरा, टुकुचा लगायतका नदी खोलाहरूको किनाराबाट दायाँ बायाँ 20 मिटरभित्र छोडी मात्र निर्माण गर्न सकिने भनी 2065 मङ्सिर 1 मा भएको निर्णयअनुसारको प्रावधानलाई थप 20 मिटर मापदण्ड बनाई सहित पालना गर्नुपर्ने भनी सर्वोच्च अदालतले 2024 काठमाडौँ महानगरपालिका लगायतलाई उत्प्रेषणयुक्त जारी गरेको आदेशको भने काङ्ग्रेस काठमाडौँ महानगर समितिले सम्मान गर्ने बताएको छ। कानुन बमोजिम व्यवसायीहरूको हितका लागि फैसलाको पुनरावलोकन गरी सम्पत्ति र वासस्थानको संविधान प्रदत्त हकप्रति ध्यान दिनुपर्नेमा महानगरको कार्यपालिकाको बैठक वा कार्यपालिका सदस्यहरूसँग छलफल समेत नगरी मेयर शाहले एकल निर्णयबाट पत्रिकामा प्रकाशित भएको सूचनाले नगरवासीहरूलाई आतंकित बनाएको भन्दै काङ्ग्रेसले सो कार्यप्रति खेद प्रकट गरेको छ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा गृहमन्त्री रमेश लेखकले सहमतिकै आधारमा संविधान संशोधन हुने बताएका छन्। नेपाली काङ्ग्रेस कैलालीले पार्टी कार्यालयमा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री लेखकले संविधान निर्माण गर्दा भएको जस्तै सहमति संविधान संशोधनमा पनि हुने विश्वास व्यक्त गरेका थिए। संविधान निर्माण गर्दा हिजो मुलुकका प्रमुख राजनीतिक दलहरूसँग सहमति गरेका थियौँ, त्यस्तै सहमति गरेर संविधान संशोधन गर्नेछौँ उनले भने। अहिले संविधान संशोधनको विषयलाई उपव्याख्या गर्न आवश्यक छैन। संविधान संशोधन गर्दा आधारभूत तत्त्वलाई थप बलियो बनाइने गृहमन्त्री लेखकको भनाइ थियो। संविधान संशोधन गर्दा आधारभूत तत्त्वहरू संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, विधिको व्यवस्था, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, मानवाधिकार र समावेशी चरित्रको राज्य व्यवस्थालाई बलियो बनाउनको लागि संविधान संशोधन गर्ने भनिएको हो, उनले प्रश्न पारेका छन्।
लोकतान्त्रिक समाजवादी पार्टीले संविधान संशोधनका बारेमा अन्य दलसँग छलफल गर्न 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार र बिहिबार काठमाडौँमा बसेको केन्द्रीय पदाधिकारी बैठकले लक्ष्मण लाल कर्ण संयोजक रहेको कार्यदल गठन गरेको हो। कार्यदल सदस्यमा दानबहादुर विश्वकर्मा र परमेश्वर शाह छन्। संविधान संशोधनका लागि विगतमा उठाइएका मधेसका सबै मुद्दाहरूको सङ्कलन गर्दै मधेसी, थारू र अन्य उत्पीडित जनताको अधिकार कायम गराउन सरकारवाला सबै दलसँग सहकार्यको लागि कार्यदल बनाउने निर्णय गरिएको लोसपाले जनाएको छ। अपील गर्दै लोसपा नेपालले श्री लक्ष्मण लाल कर्णको संयोजकत्वमा श्री दानबहादुर विश्वकर्मा र श्री परमेश्वर शाह सदस्य रहने गरी 3 सदस्यीय कार्यदल बनाउने निर्णय गरियो। बैठकले केन्द्रीय समितिलाई महाधिवेशन तयारी मूल समितिमा परिणत गर्ने निर्णय गरेको छ। साधारण सदस्यताका लागि सदस्यता अभियान कार्तिक मसान्तसम्म चलाउने निर्णय गरिएको छ। लोसपाले 2082 वैशाख 26 गते महाधिवेशन गर्ने निर्णय गरेको छ। एसईको नतिजा खस्किनुमा विषयगत शिक्षकको अभाव र समय सापेक्ष पाठ्यक्रम नभएको लोसपा बैठकले निकालेको छ। मध्य प्रदेश लगायत अन्य जिल्लामा बाली नाली सुक्खाग्रस्त भएकोले किसानलाई अल्पकालीन र दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने माग लोसपाले गरेको छ। साथै उखु किसानले सरकारबाट पाउनुपर्ने अनुदान प्राप्त गर्न नसकेको प्रति सरकारको ध्यानाकर्षण गराइएको छ।
दुग्ध किसानले यसपटकको दुध आपूर्ति गरे बापतको भुक्तानी प्राप्त गर्ने भएका छन्। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले दुध किसानको भुक्तानीका लागि दुग्ध विकास संस्थानले तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिएको हो। आर्थिक वर्ष 2081-82 दुग्ध विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता दुग्ध किसानहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। यस्तै बैठकले ओलम्पिक पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपियाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय पनि गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले काठमाडौँको चोभारमा निर्माणाधीन पुष्प तथा फलफूलको थोक बजारको काम तत्काल पूरा गर्न निर्देशन दिएका छन्। 2073 असारमा 2 वर्षभित्र सम्पन्न गर्ने गरी सुरु भएको बहुतले भवनको काम अहिलेसम्म पनि पूरा नभएपछि कृषि मन्त्री अधिकारी शुक्रबार दिउँसो निरीक्षणका लागि चोभार पुगेका थिए। 11औं पटक थपिएको म्याद सकिन केही दिन मात्र बाँकी छ, तर 23 रोपनी क्षेत्रफलभित्र निर्माणाधीन बहुतले भवनको अझै 13% काम बाँकी छ। त्यसप्रति चासो र चिन्ता व्यक्त गर्दै कृषि मन्त्री अधिकारीले तोकिएको समयसीमाभित्र कार्य सम्पादन गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएका छन्। सम्झौता अनुसार काम नसकिए कानून अनुसार कारबाही हुने र गर्ने जनाउँदै मन्त्री अधिकारीले तत्काल भवनका बाँकी काम सम्पन्न गर्न निर्देशन दिएका छन्। पुष्प तथा फलफूल थोक बजार तत्काल सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिँदै मन्त्री अधिकारीले त्यसका लागि मन्त्रालय आवश्यक सहजीकरण गर्न तयार रहेको बताए। चोभारमा रहेको बहुतलीय भवन सञ्चालनमा आउँदा उत्पादक र उपभोक्ता दुवै लाभान्वित हुने जनाउँदै मन्त्री अधिकारीले भवन निर्माणमा कुनै पनि बहाना नगर्न आग्रह गरेका छन्। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2073 असोजमा करिब 35 करोड रुपियाँको लागतमा बहुतले भवन निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार काम नभएपछि 2080 चैत्र 13 गते 2081 भदौ मसान्तभित्र काम सम्पन्न गर्ने गरी 11औं पटक म्याद थप भएको थियो। सम्झौता अनुसार काम सम्पन्न गर्न झण्डै एक साता मात्र बाँकी समय छ, तर पूर्व सहमति अनुसार अझै 13% काम पूरा हुन सकेको छैन भने समयमा काम पूरा नहुँदा त्यसको लागत बढेर 40 करोडभन्दा बढी पुगेको छ। लागत बढ्दै जाने तर सम्झौता अनुसार काम नभएपछि कृषि मन्त्री अधिकारी, मन्त्रालयका प्रतिनिधि, ठेकेदार कम्पनी र कन्सल्टेन्ट सहितको उपस्थितिमा पुष्प तथा फलफूल थोक बजार चोबार भवनको वास्तविक अवस्था बुझ्न त्यहाँ पुगेका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले योजना कार्यान्वयनको क्रममा हुने बदमासी नसहने र गुणस्तरहीन काम गर्नेलाई सरकारले नछाड्ने बताएका छन्। मालारानी गाउँपालिका अर्घाखाँचीले शुक्रबार आयोजना गरेको बधाई स्वागत तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले समयमा काम नसक्ने तथा गुणस्तरहीन काम गर्नेलाई सरकारले नछाड्ने बताएका हुन्। कामको जिम्मा लिने तर समयमा सम्पन्न नगर्ने, काम गरे पनि कमजोर संरचना बनाउनेलाई पनि सरकारले निगरानीमा राख्छ। उनले भने 5 लाख भन्दाका माथिका योजनालाई प्रतिस्पर्धाबाट कार्यान्वयन गर्ने, पछि त्यसको जिम्मेवारी निर्माण कम्पनीले लिने गरी सम्झौता हुनेछ। उपभोक्ता समितिको नाममा ठेकेदारले काम गर्ने तर त्यसको जिम्मेवारी कसैले नलिने अवस्थाले गर्दा विकृति बढ्यो। विकास निर्माणको काममा गुणस्तर कायम राख्न सरकारवाला निकायलाई उनले निर्देशन समेत दिए। मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले सबै क्षेत्रमा सुशासन गर्ने गरी आफ्ना गतिविधि अघि बढाएको बताए। मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिता लागू गरेर सुशासनको थालनी गरेको उनले स्पष्ट पारे। यस्तै विशिष्ट व्यक्तिहरूले पदबाट हटेपछि पनि सरकारबाट सुविधा पाउने व्यवस्था थियो, तर आचार्य नेतृत्वको सरकारले विशिष्ट व्यक्तिलाई दिने सेवा सुविधा दिने निर्णय खारेज गरेर प्रदेश सरकारलाई आर्थिक भारबाट मुक्त गरेको छ। सरकारले पूरक बजेट नल्याउने, एक रुपियाँ पनि रकमान्तरण नगर्ने स्पष्ट पारे। चालु आर्थिक वर्षको लागि स्वीकृत बजेटको पूर्ण कार्यान्वयन गर्न सरकार दृढ रहेको उनले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि एकल सेवा केन्द्र प्रणाली सुरु गरेको छ। काठमाडौँ प्लाजा स्थित कार्यालयको ब्लक क को भुइँतलाबाट एकल सेवा सुरु गरेको महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले बताए। प्रमुख प्रशासकीय अधिकृत परियारका अनुसार महानगरपालिकाभित्र जुनसुकै सेवा लिन पनि यस केन्द्रमा आएर टोकन लिनुपर्ने र त्यसैका आधारमा सेवा प्राप्त हुने विद्युतीय प्रक्रिया अगाडि बढ्नेछ। यो सेवा केन्द्रबाट शुक्रबार वडा नम्बर 5बाट विपन्न नागरिक सिफारिस लिन आएका सुरेश प्रजापति र राजस्वका दर रेट सम्बन्धी।
जानकारी लिन आएका 32 नम्बर वडाका समीर नेपाललाई टोकन प्रदान गरेर सुरु गरेको। उपप्रमुख सुनिता डंगोलका अनुसार केन्द्रलाई पहुँचयुक्त बनाउन सांकेतिक भाषा अनुवादक राख्ने सहितको योजना रहेको छ। महानगरपालिकाले गत साउनमा सेवाग्राही सर्वेक्षण सुरु गरेको थियो। उक्त सर्वेक्षणमा सहभागी 517 मध्ये 66%ले अनलाइन सेवाको अपेक्षा व्यक्त गरेपछि यो सेवा सुरु भएको हो। महानगरपालिकामा आउने कोही पनि सेवाग्राहीले सेवाका लागि कसलाई भेट्ने, कुन तलामा पुग्ने, कागज के चाहिन्छ, प्रक्रियाका लागि कति समय लाग्छ भनेर अल्मलिनु पर्दैन, प्रमुख प्रशासकीय अधिकृत परियारले भने। केन्द्रसँगै स्तनपान कक्ष छ, कक्षसँगै प्राथमिक स्वास्थ्य सेवा कक्ष छ। यस कक्षबाट सरकारले उपलब्ध गराएका 98 प्रकारका निशुल्क औषधि प्राप्त हुन्छ। महानगरका स्वास्थ्य विभागका प्रमुख दीपक केसीका अनुसार सेवा केन्द्रमा आएका सेवाग्राहीले केही समय पर्खनुपर्ने अवस्था रह्यो भने सुगर, प्रेसर जस्ता जाँच गराउन सक्नेछन्। यस कक्षबाट चिकित्सक सहितका स्वास्थ्यकर्मीबाट सेवा प्रवाह हुनेछ। निशुल्क वाइफाई सेवा, मोबाइल चार्जिङ स्टेसन, प्रतीक्षालय, कफी केन्द्रका सुविधा हुन्। एकल सेवा केन्द्र सञ्चालन कार्यविधि अनुसार सेवाग्राहीलाई माग भए बमोजिमका सेवाका विषयमा जानकारी प्रदान गरिनेछ। आवश्यकता अनुसार परामर्श सेवामा सहजीकरण गरिने महानगरले जनाएको छ। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 3 लाख भक्तजनले दर्शन एवं पूजा आराधना गरेका छन्। शुक्रबार दिउँसोसम्म करिब 3 लाख भक्तजनले मूल मन्दिरभित्र प्रवेश गरी दर्शन गरेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। पशुपतिनाथको दर्शनका लागि अझ धेरै व्रतालु लामो लाइनमा बसेका थिए। व्रतालु लाममा बसेसम्म दर्शन गर्न दिइने कोषले जनाएको छ। पर्वका अवसरमा शुक्रबार बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारवटै ढोका खोलिएको थियो। बिहान केही बेर झरीले भक्तजनलाई लाममा बस्न असहज भएको थियो। झरी रोकिएपछि धेरै भक्तजन पशुपति क्षेत्र प्रवेश गरी लाम लागेका थिए। त्यसका लागि कोषले बाहिरबाट चारवटा लामको व्यवस्था गरेको थियो। मूल मन्दिरभित्र प्रवेश गरिसकेपछि एउटा ढोकामा 2 देखि 3 लामको व्यवस्था गरिएको उनले बताए। तीजका अवसरमा प्रथम महिला सविता पौडेलले शुक्रबार पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गर्ने कार्यक्रम रहेको थियो। यसैगरी तीजको व्यवस्थापन अवलोकन गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे पनि पशुपति क्षेत्र गएका थिए। पाण्डेले पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूले सहज ढङ्गले दर्शन गरेको बताए। शुक्रबार पशुपतिनाथ मन्दिरमा अवलोकनका लागि पुगेका मन्त्री पाण्डेले तीजको अवसरमा दर्शनार्थीहरूले पशुपतिनाथ मन्दिरमा सहज रूपमा दर्शन गर्न पाएको बताए। उनले आफूले दर्शनार्थी महिलाहरूसँग प्रतिक्रिया लिएको भन्दै सबैले सहज रूपमा दर्शन गर्न पाएको बताएको जानकारी दिए। उनले तीजको अवसरमा मन्दिर दर्शनका लागि पशुपतिनाथ मन्दिरको व्यवस्थापन राम्रो भएको पाएको बताए। उनले पशुपतिनाथ मन्दिरमा व्यवस्थापन राम्रोसँग गर्न सकेमा जति धेरै दर्शनार्थीहरू आउँदा पनि समस्या नहुने रहेछ भन्नेमा विश्वास जागेको पनि बताएका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले पनि काठमाडौँमा हरितालिका तीज मनाएका छन्। शुक्रबार गैरीधारा स्थित सिल्भर ओक ब्याङ्क्वेटमा उनीहरूले नाचगानसहित तीज मनाएका हुन्। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको बीचमा best dance, funny dance, catwalk, best dress र मिस तीज एन्ड प्राइज लगायतका विधामा प्रतिस्पर्धा गराइएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी अस्पतालहरूले पनि बीमाको सुविधा दिनुपर्ने बताएका छन्। शुक्रबार Association of Private Health Institution of नेपालको 26औं वार्षिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले निजी अस्पतालले पनि बीमाको सुविधा दिने व्यवस्था गर्न लागि बताएका हुन्। उनले सरकारी अस्पतालमा मात्रै स्वास्थ्य बीमाको सुविधा लिन पाइने तर निजीमा लिन नपाइने अवस्था अन्त्य गर्दै सबै अस्पतालमा बीमा सुविधा हुनुपर्ने बताए। यसका लागि बीमा बोर्ड शक्तिशाली हुनुपर्ने स्पष्ट पारे। उनले नियमन गर्ने निकाय र कार्यान्वयन गर्ने निकाय फरक फरक हुनुपर्ने पनि बताए। कार्यान्वयन र नियमन एउटै निकायले गर्दा बीमा व्यवस्थित गर्न नसकिने उनको स्वीकारोक्ति छ। मन्त्री पौडेलले भने अब सरकारी अस्पतालमा मात्रै बीमाको सुविधा लिन पाइने, निजीमा नपाइने भन्ने हुँदैन। शुल्क तलमाथि भए पनि उपभोक्ताले रोज्ने कुरा भयो। बीमा बोर्डले रेगुलेट मात्रै गर्ने हो, कार्यान्वयन गर्ने होइन। रेगुलेट गर्ने निकाय पनि एउटै, कार्यान्वयन गर्ने पनि एउटै, अनि कसरी व्यवस्थित हुन्छ? उनले 10% नागरिकलाई निशुल्क उपचार गर्ने कुरालाई पारदर्शी बनाएर देखाउन निजी अस्पताललाई आग्रह गरे। उनले दैनिक के कति विपन्न नागरिकको उपचार भयो भन्ने कुरा बेलुका सार्वजनिक गर्न आग्रह गरे। उनले विपन्नलाई कसैको सिफारिस भन्दा पनि नीति बनाएर पारदर्शी ढङ्गले सेवा दिनुपर्ने बताएका थिए। स्वास्थ्य मन्त्री पौडेलले कुनै पनि निजी अस्पतालले मापदण्ड पूरा गरेन भनेर अस्पताललाई बन्द गर्न सम्भव नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित Association of Private Health Institution of Nepal अफिनको 26औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले निजी क्षेत्रको ठूलो उपस्थिति रहेको भन्दै मापदण्ड पूरा गरेन भनेर अब अस्पताललाई बन्द गर्न सम्भव नरहेको बताए। पहिला सरकारले स्वीकृति दिँदा मापदण्डका बारेमा कडा हुन नसकेको र अहिले यहाँसम्म आइपुग्दा कडा हुन खोजेर सम्भव नहुने उनको तर्क थियो।
सरकारले पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्ने उद्देश्यले बालबालिकालाई ह्युमन प्यापिलोमा भाइरस HPV को विरुद्धको खोप निशुल्क दिने भएको छ। Global Alliance for Vaccine and Immunization गाभीको सहयोगमा देशभरका 10 देखि 14 वर्षसम्मका बालबालिकालाई ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप दिन लागि हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार पुससम्ममा खोप आइसक्नेछ। उनका अनुसार करिब देशभर 10 देखि 14 वर्षसम्मका 16,88,000 बालिका छन्। HPV विरुद्धको खोप पुससम्ममा आइसक्ने गरी गाविसँग सम्झौता भइसकेको छ। माघदेखि विद्यालय तहमा गएर बालिकालाई खोप दिने योजना बनाएका छौँ। डाक्टर गौतमले भने खोप दुई पटक दिनुपर्ने र केही खोप खेर जाने हुँदा करिब 34 लाख डोज आवश्यक पर्ने देखिन्छ। निर्मला कुर्मीको हत्याका मुख्य आरोपी बादशाह कुर्मीलाई प्रदेशमन्त्री बनाएको विरोधमा तीजको दिनमा माइतीघर मण्डलाबाट मार्च गर्दै जिल्ला अदालतबाट सिंहदरबार क्षेत्र प्रवेश गर्न खोजेका रुबी खान सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कुर्मीको मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै प्रदेशमन्त्री बनाई सत्ताधारी पार्टीले संरक्षण गरेको भन्दै पीडित पक्षले पटक पटक आन्दोलन गर्दै आएको छ। यसअघि आइतबार पनि युथ एडभोकेसी नेपालको आयोजनामा 9वटा बृहत नागरिक समूहले सरकार विरुद्ध माइतीघर मण्डलादेखि बालुवाटारसम्म पैदल मार्च गरेका थिए। बाँकेको नेपालगञ्ज 17 की निर्मलाका श्रीमानको 2062मा मृत्यु भएको थियो। श्रीमानको मृत्युको 4 वर्षपछि 2066 मङ्सिरमा कुर्मीका दुई छोराको 10 दिनको अन्तरालमा रहस्यमय तवरमा मृत्यु भएको थियो। श्रीमान र छोराको मृत्युपछि कुर्मीको घर जग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लालपूर्जा र निर्मलाको नागरिकता लिएका थिए। त्यसपछि 2075मा निर्मला बेपत्ता भइन् र उनको नाममा रहेको घर जग्गा पनि अरूको नाममा सारिएको थियो। अपहरणपछि कुर्मीको हत्या गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता समेत रहेका बादशाह कुर्मी विरुद्ध उजुरी समेत परेको छ। अधिकारकर्मी रुबी खान सहितले निर्मला कुर्मीले न्याय पाउनुपर्ने मागसहित 2078 असोजमा नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरेका थिए। कुर्मीको हत्याका मुख्य आरोपी बादशाह कुर्मी मध्य प्रदेशको मन्त्रीमा नियुक्त भएपछि अभियुक्तलाई मन्त्री बनाइएको भन्दै पीडित पक्ष थप आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँ उपत्यकाबाट एउटै नम्बर प्लेट भएका 5वटा मोटरसाइकल सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले शङ्कास्पद अवस्थामा से 7 प 8562 नम्बरको 350 सीसीको बुलेट मोटरसाइकल चलाइरहेका अछाम घर भई कोटेश्वर बस्ने वर्ष 28का हिमाल खत्रीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा उक्त तथ्य खुलेको हो। खत्रीसँग बरामद भएको बुलेट मोटरसाइकल नेपालमा दर्ता नभएको जानकारी पश्चात थप अनुसन्धान गर्दै जाँदा सोही नम्बरको अर्को मोटरसाइकल छ भन्ने पत्ता लागेको हो। मोटरसाइकलको खोज तलासमा निस्केको टोलीले मध्य बानेश्वरमा बस्दै आएका अछाम चोरपाटी गाउँपालिका 2 घर भएका 25 वर्षीय प्रमोद कुँवरलाई समेत से 7 प 8562 नम्बरको 350 सीसीको बुलेट मोटरसाइकल सहित नियन्त्रणमा लिएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। कार्यालयले शुक्रबार घटना विवरणसहित आरोपीलाई सार्वजनिक गरेको छ। नेपालमा टिकटक चलाउन लगाइएको प्रतिबन्ध पूर्ण रूपमा हटेको छ। शुक्रबार दूरसञ्चार प्राधिकरणले एक सूचना जारी गरी प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई प्राधिकरणबाट खुल्ला गर्न निर्देशन जारी गरेको छ। 2081 भदौ 6 गते नेपालमा लगाइएको टिकटकको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो।
शुक्रबार प्रहरी एकाडेमी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयबीच मास्टर्स इन पुलिस साइन्स MPS मा हस्ताक्षर भएको छ। प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवर र त्रिवीको व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माबीच प्रहरी प्रधान कार्यालयमा MPS का बारेमा सम्झौता भएको हो। यो सम्झौता भएसँगै नेपाल प्रहरीमा अब औपचारिक रूपमा स्टाफ कलेज कोर्स सुरुवात भएको छ। प्रहरीको नीति तथा समन्वय समिति PCC बाट गत जेठमा प्रस्ताव स्वीकृत भएपछि स्टाफ कलेजको कोर्सलाई अघि बढाइएको थियो। प्रहरी महानिरीक्षक आइजीको नेतृत्वमा रहेको PCCले प्रस्ताव पारित गरेपछि यही आर्थिक वर्षबाट स्टाफ कलेज कोर्स लागू गर्ने गरी तयारी अघि बढाइएको छ। सोही अनुसार शुक्रबार त्रिवीसँग सम्झौता भएपछि कोर्स अघि बढेको आइजी कुँवरले बताएका छन्।
नेपाल सरकार र जर्मनी सरकारका बीच विकास सहायता सम्बन्धी द्विपक्षीय वार्ता जर्मनीको राजधानी बर्लिनमा सम्पन्न भएको छ। वार्तामा जर्मनी सरकारको तर्फबाट आगामी 2 वर्षका लागि वित्तीय र प्राविधिक सहायता गरी 51 मिलियन युरो झण्डै 7 अर्ब 61 करोड रुपियाँ अनुदान सहायता परिचालन गर्ने सहमति भएको छ। सो सहायता रकम नेपालमा गुणस्तरीय स्वास्थ्य क्षेत्र पूर्वाधार एवं स्वास्थ्य सेवाको पहुँचलाई सर्वसुलभ बनाउने, हरित एवं नवीकरणीय ऊर्जाको विकास तथा प्रवर्धन गर्ने, तहगत सरकारका विभिन्न निकायहरूको संस्थागत सुदृढीकरण गर्ने, आर्थिक सामाजिक विकास लगायतको क्षेत्रमा परिचालन गर्ने सहमति भएको हो।
नेपाल बोटल वाटर संघले सिल खोलेका उपभोक्ताहरूले आफैले गर्दा आएका समस्याहरूको लागि पनि पानी उद्योगी कारबाहीमा पर्नु परेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले सिलबन्द पानीको कैफियत त्रुटिको जिम्मेवारी उद्योगीले लिनुपर्ने भए तापनि सिल खोलिएको बोतल जारको पनि उद्योगी जिम्मेवार हुनुपरेको जानकारी दिएका छन्। उनीहरूको भनाई उपभोक्ताबाट पानीको खाली जारमा विभिन्न प्रकारका अखाद्य सामान जस्तै डिजेल, मट्टीतेल, जाँड रक्सी राख्ने, पानी राख्ने डिस्पेन्सर सफा नगर्ने, वर्षातको पानी भर्ने कार्यले गर्दा विभिन्न समस्या आइपर्ने देखिएको छ। सिलबन्द पानीको कैफियत त्रुटिको जिम्मेवारी उद्योगीले लिनुपर्छ, तर यहाँ सिल खोलिएको बोतल जारको उद्योगी जिम्मेवार हुन नपर्ने भए तापनि सिल खोलेको पानीको मात्रा उजुरीलाई महत्त्व दिई सूचना सम्प्रेषण गर्दा निर्दोषी पानी उद्योगहरू कारबाहीमा पर्ने अवस्था छ। साथै बिचौलियाको चरम खेलबाडले गर्दा लागत मूल्य टिकाउन नसकी अत्याधिक घाटामा उद्योग सञ्चालन गर्नु परिरहेको र उद्योगीहरू उद्योग बन्द गरी पलायन हुनुपर्ने परिस्थितिलाई ध्यानमा राखी पानी उद्योगीहरूको उद्योग बचाउ अभियानमा पनि सुरु गर्न लागेको जानकारी गराइएको छ। काठमाडौँको भिरकुटी मण्डपमा तेस्रो Nepal power light and electric तथा Nepal consumer electronics and home appliances अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। Media space solutions, Futurex trade fair and events तथा exhibition and trade services India प्रालीले संयुक्त रूपमा आयोजना गरेको एक्सपो शुक्रबारदेखि भदौ 23 गतेसम्म सञ्चालन हुने भएको छ। एक्सपोको सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले रिबन काटेर उद्घाटन गरेका हुन्। मिडिया स्पेस सोल्युसन्सका प्रबन्ध निर्देशक सिर्जल भट्टराईले प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीहरूका 150 भन्दा बढी स्टलहरू रहेको जानकारी दिए। आफ्नो मुलुकमा बढ्दो उत्पादित जलविद्युतको विभिन्न विद्युतीय माध्यमहरूबाट उपभोग बढाई देशलाई आर्थिक रूपमा सबलीकरण गर्दै लान एवं ऊर्जा तथा विद्युतीय व्यवसायीहरूको समग्र विकास तथा व्यापार प्रवर्धनमा अत्याधिक टेवा पुर्याउने उद्देश्य प्रदर्शनीको रहेका छ। प्रदर्शनीमा उच्च गुणस्तरका अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबुल एवं कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, चार्जिङ स्टेसन, ब्याट्री कार्यालय प्रविधि तथा अन्य विद्युतीय सामग्रीका कम्पनीहरूको स्टल रहेका छन्। नक्सालस्थित टेस्लाको सोरुममा आगलागी भएको छ। आगलागीबाट कार्यालयमा क्षति भएको छ, गाडीमा भने केही भएको छैन। शुक्रबार बिहान करिब 11:30 बजेतिर आगलागी भएको थियो। कर्मचारीहरूका अनुसार 81 आवाज आएको थियो। हेर्दा स्टोर रुमबाट धुवाँ आएको देखियो, तर बिदाका कारण ताला लगाएका कारण निभाउन जान सम्भव भएन। त्यही आगो फैलिएर पहिलो र दोस्रो तलामा क्षति भएको छ। त्यहाँ भएको सम्पूर्ण कागजात, टायर लगायतका सामान जलेर नष्ट भएको छ। दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। क्षतिको यकिन विवरण भने आउन बाँकी छ। केन्याको एक स्कुलमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहिबार राति नेरी काउन्टी स्थित हिलसाइड एन्डरासा प्राइमरी स्कुलमा आगलागी भएको थियो। कैयौं विद्यार्थीहरू गम्भीर घाइते भएर अस्पताल भर्ना भएकाले प्रहरीले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरेको छ। प्रहरीले घटनाबारे छानबिन सुरु गरेको छ। यो एउटा निजी स्कुल भएकाले 6 देखि 14 वर्षसम्मका विद्यार्थी पढ्दै आएका छन्। समाचार एजेन्सी एएफसीका अनुसार उक्त स्कुलमा 800 बच्चा अध्ययनरत गरिरहेका छन्। केन्याली राष्ट्रपति विलियम्स रुटोले घटनालाई भयानक र विनाशकारी बताएका छन्। अब पालो खेलखबरको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रको गौरव बढाउने खेलाडीहरूलाई निजी क्षेत्रले प्रोत्साहन स्वरूप सहयोग र सम्मान गर्नुपर्ने बताए। शुक्रबार महासंघको कार्यालयमा पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई महासंघको तर्फबाट सम्मान गर्दै यस्तो बताएका हुन्। महासंघले गोवर्धनलाई 3 लाख, प्रशिक्षक कविराज नेगी लामालाई 1,25,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 75,000 रुपियाँ सहित सम्मान गरेको हो। उनले पेरिस ओलम्पिककै इतिहासमा नेपाललाई पदक जिताउन सफल पलेसालाई अझ प्रेरणा र प्रोत्साहन दिनुपर्ने बताए। उनले पलेसा जस्तो प्रतिभालाई हरेक निजी क्षेत्रका संस्थाहरूले सम्मान गर्नुपर्ने बताए। पलेसाको जितले खेलकुद क्षेत्रमा र खेल क्षेत्रमा लाग्ने खेलाडीको लागि प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। सम्मान ग्रहण गर्दै पलेसाले ओलम्पिकको पहिलो मेडल जित्न पाएकोमा खुसी लागेको बताइन्। उनले पदक जितेसँगै आफूले एउटा उद्देश्य पूरा गरेको महसुस गरेको बताइन्। सबैको साथ र सहयोग भए अर्को ओलम्पिकमा पनि पदक जित्ने बताइन्। उनले प्रयास गरे असम्भव केही नभएको बताइन्। पहिला नै राज्यले हेरेको भए आफूले गोल्ड मेडल नै जित्थे उनले भनेकी छन्। नेपाल तेस्रो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्टसँग 5 विकेटले पराजित भएको छ। थ्रस्टन कलेज ग्राउन्डमा नेपालले दिएको 160 रनको लक्ष्य घरेलु टोलीले मात्र 26.5 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। उसका लागि के सन्जुलाले सर्वाधिक 68 रन बनाए। सोमपाल कामी र गुलसन झाले 2-2 विकेट लिँदा ललित राजवंशीको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 40 ओभरमा 159 रनमा अलआउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 50 बलमा सर्वाधिक 43 रन बनाए। कुशल मल्लले 55 बलमा 35 रन बनाए। आरिफ शेख 20, कार्यवाहक कप्तान सोमपाल कामी 2, गुलसन झा 5 रनमा आउट भए। यसैगरी आसिफ शेख डक, अनिल शाह 3, सन्दीप जोरार 6 रनमा आउट भए। श्रीलङ्का डेभलपमेन्टका लागि गरोका सङ्केतले 4 विकेट लिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले शरीरमा पानीको कमीले हुने डिहाइड्रेसनले स्वास्थ्यमा पार्न सक्ने जोखिमको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हिन्दू धर्मावलम्बीको महान चाड मनाइँदैछ। धेरै महिलाहरूले तीजमा पानी समेत नखाई व्रत बस्ने गरेका छन्। धार्मिक तथा सांस्कृतिक मान्यता पछ्याउने क्रममा यस्तो गर्ने गरिन्छ। व्रतका साथै नाचगान पनि गर्ने गरिन्छ। पानी समेत नपिई यसो गर्दा डिहाइड्रेसन हुने सम्भावना हुन्छ, जसले स्वास्थ्यमा विभिन्न जोखिम उत्पन्न गराउँछ। पानी हाम्रो शरीरको लागि महत्त्वपूर्ण तत्त्व हो। शरीरको 20% भाग पनि पानीले बनेको हुन्छ। रगत, मांसपेशी, हड्डी सबैमा पानी नभई हुँदैन। पसिना र पिसाबाट हाम्रो शरीरको पानी जाने गर्छ। विज्ञहरूका अनुसार शरीरमा पानीको मात्रा सन्तुलित रूपमा राख्न दैनिक 8 गिलास पानी पिउनुपर्छ। शरीरबाट खेर गएको पानीको मात्रा अनुसार पानी पिउनुपर्छ। शरीरको उचित कार्यका अतिरिक्त विभिन्न रोगबाट बच्न पनि पर्याप्त पानी पिउनुपर्छ। जब शरीरमा पानीको मात्रा शरीरबाट निस्किएको पानीको मात्राभन्दा कम हुन्छ, त्यस्तो अवस्थामा डिहाइड्रेसन भनिन्छ। हाम्रो शरीरबाट कुनै न कुनै तरिकाबाट पानी बाहिर निस्कन्छ। पानी बाहिर निस्कने स्थितिमा पानी पनि उत्तिकै पिउन जरुरी छ। डिहाइड्रेसनले शरीरमा पार्ने जोखिमहरू। 1. थकान। पानीले शरीरलाई ऊर्जा दिन्छ। डिहाइड्रेसनका कारण इन्जाइममा असर गर्छ, जसबाट शरीरको सबै प्रक्रियामा असर पर्छ। पानी कम हुने कारण थकान र सुस्तता महसुस हुन्छ। शरीरमा ऊर्जा नहुँदा शारीरिक रूपमा सक्रिय हुन सक्दैनन्। 2. श्वास प्रश्वासमा समस्या। जब शरीरमा पानीको कमी हुन्छ, त्यसपछि श्वास प्रश्वास प्रणालीमा समस्या पैदा हुन्छ, जसका कारण श्वास लिन समस्या हुन्छ। यदि अचानक दम हुन्छ भने बिरामीलाई बढीभन्दा बढी पानी पिउन दिनुपर्छ। पानीका साथ जुस, नरिवल पानी, लस्सी आदि भरपुर पिउन दिनुपर्छ। यसबाट तीव्र गतिमा श्वास लिने समस्या कम हुन्छ। 3. रक्तचाप। गर्मीमा अक्सर पसिना बढी बग्दा शरीरको रगतमा मौजुद पानीको मात्रामा कमी आउन सक्छ। त्यस्तो अवस्थामा धेरै पानी खाने सल्लाह दिइन्छ। उच्च रक्तचापका बिरामीले छिनछिनमा पानी पिउनुपर्छ। शरीरबाट पानी निस्क्यो भने रक्तचाप कम हुन्छ। 4. उच्च कोलेस्ट्रोलको समस्या। उच्च कोलेस्ट्रोल एक समस्या हो जो मुटुका लागि घातक हुन सक्छ। जब आवश्यकताको हिसाबले पानी पिइँदैन, शरीरले बढी मात्रामा कोलेस्टेरोल निर्माण गर्छ। यदि शरीरलाई पर्याप्त पानी मिल्ने हो भने कोलेस्टेरोलको समस्या पैदा हुँदैन। 5. छाला सम्बन्धी समस्या। पानी मार्फत छालाको राम्रो हेरचाह हुन्छ। छालाले शरीरका लागि सुरक्षा कवचको काम गर्छ। यसले पानीको स्तर पनि नियन्त्रित गर्छ। पानी भरपुर पिउनाले छाला नरम पनि बन्छ। पानीको कमी हुँदा छाला रुखो र निस्तेज हुन्छ। डिहाइड्रेसन हुँदा छालामा डर्माटाइटिस, सराइअसिस जस्ता विभिन्न समस्या निम्तने डर हुन्छ। 6. पाचन सम्बन्धी समस्या। शरीरले पर्याप्त पानी नपाउँदा क्याल्सियम र म्याग्नेसियमको कमी हुन्छ, जसबाट शरीरमा पाचन सम्बन्धी कैयौँ समस्या निम्तन सक्छ, जस्तै अल्सर, ग्यास आदि। खाना पचाउन पनि पानी आवश्यक हुन्छ। 7. मानसिक स्वास्थ्यमा असर। डिहाइड्रेसन मानिसको दिमागको कार्यकुशलतालाई प्रभावित गर्न सक्छ। लन्डनमा मनोचिकित्सा संस्थानका अनुसन्धानकर्ताहरूले के पाए भने शरीरमा जब पानीको कमी हुन्छ, त्यसले उसको दिमागी गतिविधिमा निकै असर पार्छ। 8. जोर्नीमा प्रभाव। पानीले हाम्रो जोर्नी र मांसपेशीलाई नरम बनाउँछ। यसको कमी हुनाले जोर्नी वा मांसपेशीमा पीडा हुन सक्छ। शरीरमा पानीको कमीका कारण रगतको मात्रामा पनि कमी आउन सक्छ। रगतमा आउने यो कमीका कारण जोर्नीको समस्या पनि आउन सक्छ। 9. मृगौलाको समस्या। शरीरमा निरन्तर चलिरहने अनेक खालका रासायनिक क्रियाका कारण केही विषालु तत्त्वको निर्माण हुन्छ। यी विषाक्त पदार्थ शरीरबाट बाहिर निकाल्न जरुरत हुन्छ। पानी कम हुँदा यस्ता विषालु तत्त्व शरीरमा बनिरहन्छन् र कैयौँ प्रकारका रोग लाग्न सक्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत शरीरमा पानीको कमीले हुने डिहाइड्रेसनले स्वास्थ्यमा पार्न सक्ने जोखिमहरूको विषयमा उपयोगी जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।